दर्शक धेरै धेरै स्वागत छ। जेन्जी आन्दोलनपछि नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड जो पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ, उहाँ यति बेला चितवन आउनुभएको छ। चितवन स्थित पार्टी कार्यालयमा भव्य रूपमा स्वागत गरिएको छ। विशेष गरी केन्द्रीय नेता, जिल्ला इन्चार्ज, जिल्ला पार्टी अध्यक्ष सहितको टिमले यहाँ भव्य स्वागत गरेको छ र बाँकी श्रृङ्खला हामी तपाईँलाई जस्ताको तस्तै लाइभ रूपमा देखाउँदैछौँ। दर्शक
हातले दिनुहोस् है, हातमा दिनुहोस्।
भनिदिनु पर्दैन। हजुरले भनिदिनु पर्दैन त त्यो त।
मैले होइन, रेणुले हो भन्नुभयो।
अनि फेरि यस्तो भएछ नि त, बाटो फरक पऱ्यो। म पछि पछि भयो नि त। पछि हजुरले सोध्नु भएको थियो भने थाहा पाएँ।
हो, सोधेको थिएँ मैले।
ल।
ठिक छ।
स्वागत गरिदिनु हुनको निम्ति सबैका आदरणीय नेता, आस्थाको धरोहर, हामी सबैको आशाको केन्द्र नेकपा माओवादी केन्द्र हालसँग जिल्लामा रहनुभएका सम्पूर्ण नेता कार्यकर्ताहरूको भेटघाट कार्यक्रमको औपचारिक रूपबाट अध्यक्षता ग्रहण गरिदिनु हुनको निमित्त नेकपा माओवादी केन्द्र चितवन जिल्लाका इन्चार्ज कमरेड घनश्याम दाहाल अविनाशलाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो माझमा मैले अतिथि बाटोमा आउँदै हुनुहुन्छ, आएपछि गराउने नै छु। केन्द्रीय सदस्य एवं बागमती कमरेड ईश्वरी भट्टराईलाई अतिथिको छु। त्यसै गरी भरतपुर महानगरपालिकाको प्रमुख कमरेड रेणु दाहाललाई आग्रह गर्दछु। त्यसै भइरहनुभएका हाम्रो पार्टीका केन्द्रीय सदस्य माडी कमान इन्चार्ज एवं लाई अतिथिको रूपमा आसन ग्रहण गर्न अतिथिको आसन ग्रहणको अर्जुन पाठक पार्टी केन्द्रीय सदस्य कमरेड कृष्णराज लभली कमरेडहरू सब आग्रह गर्दछु। त्यसै गरी पार्टी केन्द्रीय सदस्य कमरेड खेम भट्ट ढुङ्गानालाई आसन ग्रहणको निमित्त सदस्य एवं प्रदेश कमिटीका सम्पूर्ण सदस्यहरू जो जहाँ हुनुहुन्छ।
संयुक्त बागमती प्रदेशका जिल्ला पार्टीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। जेन्जी आन्दोलनपछि राष्ट्रिय राजनीतिको एउटा विषम परिस्थिति सिर्जना भएको खण्डमा यो परिवेशमा हाम्रो आदरणीय अध्यक्ष, आदरणीय संयोजक, हाम्रो क्रान्तिकारी आन्दोलन, क्रान्तिकारी महान क्रान्तिकारी आन्दोलनका लिडरसिप हाम्रो जिल्ला पार्टीको यो प्राङ्गणमा आउनुभएको छ। म यो विशेष कार्यक्रममा, विशेष कार्यकर्ता भेटघाट कार्यक्रममा आदरणीय अध्यक्ष लगायत केन्द्रीय नेता कमरेडहरू र सबै कार्यकर्ता कमरेडहरूलाई म हार्दिक स्वागत अभिवादन म व्यक्त गर्न चाहन्छु। आज यो मञ्चमा हाम्रो आदरणीय अध्यक्ष, हाम्रो सबै क्रान्तिकारी आन्दोलनका केन्द्र गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, समाजवादी क्रान्तिको नयाँ समाजवादी क्रान्तिको तयारीको निम्ति पनि तयार एउटा क्रान्तिकारी लिडरसिप हामीले यो विषम परिस्थितिमा पाएका छौँ। म यो मञ्चबाट आइपुग्दा जनताको बिचमा, नेता तथा कार्यकर्ताको बिचमा यो राजनीतिक अन्यलता छाइरहेको छ। हामीलाई गर्व लागिरहेको छ हाम्रो अध्यक्षप्रति, हाम्रो लिडरसिपप्रति। यस्तो परिस्थितिमा पनि परिपक्व ढङ्गले यो संविधान, हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको यो संविधानलाई बचाउने कुरा, त्यो संविधान मार्फत आगामी यात्रा तय गर्ने कुरा परिपक्वता साथ उहाँले निभाउनु भएको छ। हाम्रो लिडरसिपप्रति हामी गर्व गरिरहेका छौँ। हामी 23 गते र 24 गतेको मुभमेन्टलाई हेर्ने हो भने 23 गतेसम्म अलिअलि आन्दोलनको एउटा ऊर्जा जस्तो हामीलाई पनि लागिरहेको थियो। जब 24 गते वैदेशिक प्रतिक्रियावाद सहितको घुसपेट र षड्यन्त्रको कारण त्यो आन्दोलन न त्यो आन्दोलन विद्रोह होइन, एउटा विध्वंसतिर बदलिन खोज्यो र यो देश नै फेलियर हुन खोज्यो। यति बेला हाम्रो लिडरसिपले सुझबुझसहित परिपक्वताका साथ सबै राजनैतिक दलहरूलाई पनि नेतृत्व गर्दै, समग्र मुलुकको नेतृत्व गर्दै जुन भूमिका निभाउनु भएको छ, आज यो प्राङ्गणमा पुगेर हामी गर्वका साथ भनिरहेका छौँ। हाम्रो अगाडि माओवादी आन्दोलनको अगाडि यो संविधानलाई बचाउने मात्रै कुरा होइन, हामीले बलिदानबाट प्राप्त गरेको उपलब्धिसँग, क्रान्तिकारी आन्दोलनबाट, वर्ग सङ्घर्षबाट प्राप्त गरेको उपलब्धिको सबभन्दा माया, सबभन्दा चाहिँ गर्नुपर्ने र दायित्व हाम्रै माओवादी आन्दोलनभित्र छ। त्यसको भूमिकाका हिसाबले हेर्दा हाम्रो आठौँ महाधिवेशनले एउटा विचारको संश्लेषण गरेको छ, समाजवादी यात्रा तय गरेको छ। तर आज मुलुकको सामाजिक, आर्थिक, सांस्कृतिक अन्तर्विरोधहरूलाई ठिक ढङ्गले हल गर्नको निम्ति नयाँ विचारको संश्लेषण गर्न जरुरी छ। त्यसको दिशामा विशेष महाधिवेशनको आयोजना भएको छ।
23को र 24को विध्वंसको स्थितिबाट हामी सबै गुज्रिँदै गर्दा सबभन्दा बढी त नेतृत्व सुरक्षित छ कि छैन, कहाँ होला के होला भन्ने 2 दिन 3 दिनसम्म कलेजको ड्रेसमा भएका युवाहरूलाई टाउको र छातीमा ताकेर गोली हानिएको कुरा अहिले विश्वभरि स्थापित भयो। यो नेपालको निम्ति, नेपालका राजनीतिक दल हामी सबैको निम्ति पनि लज्जाको विषय बन्न गयो र यति ठुलो घटना चाहिँ अगाडि आयो। 23 गते राति नै काठमाडौँ आएर हामीले पदाधिकारीको बैठक बस्यौँ। तपाईहरुलाई थाहा छ, पहिलो पार्टी जेन्जीका माग सही छन् भन्ने पनि हामी नै भयौँ। औपचारिक र आधिकारिक ढङ्गले पार्टीको बैठक बसेर जेन्जी आन्दोलनका मृतकहरूलाई शहीद घोषणा गर्ने, यहाँ भएको नरसंहारको उच्चस्तरीय छानबिन गर्ने र दोषीलाई कारबाही गर्ने र सरकारले अविलम्ब प्रधानमन्त्रीले राजीनामा दिने तीनटा निर्णय गरेर राति 10:30 बजे नै हामीले त्यसलाई प्रसारित गर्यौँ। त्यो पनि पहिलो पार्टी हामी नै भयौँ। कमरेडहरू, यसको विशेष अर्थ छ भनेर म तपाईहरुलाई भन्न चाहन्छु। अनि 24 गते बिहान हाम्रो पार्टी नै त्यस्तो पार्टीको रूपमा देखा पर्यो जसले सबै प्रतिपक्षीहरूलाई पनि बैठक बसेर एउटै आवाज बनाउनु पर्छ भनेर हाम्रो संसदीय दलको कार्यालय सिंहदरबारमा प्रतिपक्षीहरूको बैठक 11 बजे राति हामीले सबैलाई सम्पर्क गरेर भोलिपल्ट 24 गते बिहान 8:30 बजे सिंहदरबार हाम्रो संसदीय दलको कार्यालयमा सबै प्रतिपक्षलाई बोलाइयो। त्यसरी बैठक गर्ने पार्टी पनि हाम्रो पार्टी मात्रै भयो र त्यहाँ सबै प्रतिपक्षीहरूको बिचमा साझा धारणा बनाएर अघिल्लो दिन गरेको पार्टीको निर्णय अनुसार नै हामीले प्रतिपक्षबाट पनि बाहिर मेसेज पठायौँ। त्यसो गर्दा गर्दै स्थिति तनावपूर्ण हुँदै गयो। 11 बजे वरिपरि जाँदा सिंहदरबारका चारैतिरका गेटहरूमा पनि भिड बढ्दै गयो र त्यो अलि अस्वाभाविक खालको देखिँदै पनि गयो। मसँग भएको सुरक्षाकर्मीहरूले अहिले बाहिर जाने स्थिति छैन, अन्तभन्दा सुरक्षित हुने त बरु सिंहदरबारै छ भन्ने सुझाव दिएपछि अब यो कहिलेकाहीँ बडो विचित्रको संयोग पनि हुँदो रहेछ। मेरो त विचार थियो प्रतिपक्षको जाने र त्यहाँ गएर खाना खाएर फेरि अरू बैठकतिर लाग्ने योजनाको साथ प्रधानमन्त्रीसम्मलाई पनि सेनाले कोहीलाई हेलिकप्टरमा, कोहीलाई समातेर गाडीमा हालेर विभिन्न ठाउँमा ब्यारेकमा लाने काम भएको थियो त्यो दिन।